दर्शकवृन्द, आज मिति 2082 साल 2 महिना आज 10 गतेको दिन चाहिँ टक्कसँगले फेरि पनि तारासुब्बा मेयरपार्कको अगाडिको बाटो भनौँ, यो बहुभाषिक पाठशाला भवनको अगाडिको बाटोको ड्रेनको कामको आज चाहिँ वाल ढलाई हुन गइरहेको छ र श्रमदाताज्यूहरू आइसक्नु भएको छ विभिन्न ठाउँबाट भनेदेखि म उमा चामलिङ राई पनि आइसकेको छु रिपोर्टिङको लागि। आजको दिनमा कसरी काम हुनेछ, के के हुनेछ, यसको विषयमा हजुरहरूलाई जानकारी दिनुपर्ने हुन्छ। र यहाँ हाम्रो पत्रकार भैरव आङ्ला दाइज्यू पनि आइसक्नु भएको छ। भनेपछि अहिले चाहिँ खाजा खाने टाइम भएको रहेछ। खाजा खाने टाइममा चाहिँ हामी जाँदैछौँ। हाम्रो पत्रकार भैरव आङ्ला दाइज्यू हो, मेरो दाइ आइसक्नु भएको छ।
किन उमाको त आज कहाँको पत्रकार होइन?
हामी चाहिँ माथि र म चाहिँ हिँड्दै आएको, मेरो त यहीँ के हो के हो के हो दाइ गर्नुभएको छैन?
के हो के हो के हो? मेयर साहबले सम्बोधन गरिसकेको
मेरो साथ आउनुभएकै छैन, मेरो साहब आउनुभएको छैन।
पारा मिलेन।
अब पारा मिल्छ। अनि अब खाजा खाने टाइम हुँदैछ भनेदेखि गुटुङटुङ लाएर श्रमदाताज्यूहरू पनि आउने क्रम जारी छ। आज धेरैभन्दा धेरै काम हुनेछ। नमस्कार दाइ, नमस्कार।
मेयर साहब आइपुग्नु भएको छैन।
ल हाई, नमस्कार, गुड मर्निङ। सबैजना आइसक्नु भएको छ। नमस्कार नमस्कार। ल अनि यति धेरै माथिसम्म छन् श्रमदाताज्यूहरू। अनि यता चाहिँ खाजा खाने काम हुँदैछ। तारासुब्बा मेटपाकमा चाहिँ खाजा खाने कार्यक्रम। नमस्कार। दह्रो खामै खाजा, चिउरा र दही है। कति गयो चिउरा? आधा किलो।
आधा किलो
दिनभरि आधा किलोले बिहान 6 बजीदेखिको बेलुका 6 बजीसम्म तपाईँहरू त गर्नुहुन्छ क्या, खानै खानुहुन्न रहेछ दिउँसो। अनि त्यो भएर दह्रो खानु होला अहिले खाजा चाहिँ। हो, आज किन विशेष दही चिउरा? हो, एक्स्ट्रा खानु है, राम्रो हो नि त दही चिउरा, राम्रो सस्ताको लागि पनि है एकदमै।
खाजा चाहिँ।
लो ओहो मेरो दाई, दही र चिउरा खाएर आज शुभ शुभ साइत हो क्या।
ए यो दही र चिउरा चाहिँ एकदम यो शुभ साइत हो, शुभ साइत हो।
दही भनेको चाहिँ हरेक उसमा होइन।
यो कुनै पनि शुभ कार्य गर्न जाँदाखेरि बिहान लोटा राखेर है दही खुवाएर चाहिँ यसो बिदाई गरिन्छ नि त।
हो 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 त नि।
अन्त
भनेपछि आज तपाईँहरूलाई पनि दही खाएर चाहिँ आजको अन्तिम ढलाई काम होइन, आज छिटै सकिन्छ, यो शुभ साइत छ होइन।
यो जस छिटै सकिन्छ होला, शुभ साइत छ नि त यो। ल तपाईँ हजुरले पनि लिनु होला।
ल एकदम एकदम हजुरहरूलाई एकदमै ल बधाई छ। अनि यहाँ चाहिँ चिउरा यसरी बाँडिँदैछ खाजा, आजको दही विशेष। ओ my God, हाम्रो दिदीजी हुनुहुन्छ। ल रमाइलो, आज त दही चिउरा
यो राखिदिन्छु ल चोखे क्या हुन्छ।
को खाजा रहेछ, सबैजना खानुहुँदैछ। ल है ठिक छ, ल खाउँ है खाउँ दह्रो। ल अब चाहिँ सबैजनाले यसरी तारासुब्बा मेयरपार्कमा चाहिँ खाजा खानुहुँदैछ, दही र चिउरा। हजुरले खानुभयो? हो, घर नजिक हुनेले त घरमै खानुपर्छ होइन। अनि हो हो, र यता चाहिँ अब खानाको व्यवस्था पनि हुँदैछ उता परतिर भनेदेखि अब हामी अहिले एकछिनमा जोडिनेछौँ यता। अब हामी मास्तिर लाग्यौँ होइन। यहाँ अब अहिले खाजाको भइहाल्यो। अनि अब सोलो यहाँ चाहिँ अब खानासाना बनाउनु तयारी। यता हाम्रो समला बहिनीको इन्टरभ्यू भइरहेछ, लिइरहनु भएको छ। अनि आजको खाजा चाहिँ हाम्रो समला बहिनीको थ्रुबाट भन्ने जानकारी मैले पाइसकेँ भनेदेखि योभन्दा अगाडि म धेरै कुरा गर्न चाहिनँ। अब म मास्तिर
आज दही चिउरा खुवाउने निर्णय भयो।
खोइ ओमहरू कता गयो त?
ल अब हामी मास्तिर लाग्यौँ। हो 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 हाम्रो ल अब चाहिँ हामी लाग्यौँ मास्तिर। अनि मेयरहरूका साम्पाङ राईज्यूको श्रम अभियानमा जोडिनु हुने श्रमदाताज्यूहरू विभिन्न ठाउँबाट आइसक्नु भएको छ। अनि यो ड्रेन चाहिँ यहाँबाट चाहिँ यसो ल्याइन्छ, यहाँ खनी पनि सकेको छ, खनी पनि सकेको छ भनेदेखि आज चाहिँ यहाँसम्म ढलाई हुनेछ। अनि विभिन्न ठाउँबाट आउनुभएको छ आज हाम्रो श्रमदाताज्यूहरू।
अरू बाँकी यहाँ हुँदैछ।
ल यहाँ कान्छा अघि काम गर्दैछ। राइट, यो दुईजना कान्छाहरू चाहिँ कडा छ हौ। तयारी हुँदैछ कान्छा। ल हो, के को मिटिङ छ? सो हामी यहाँ यसरी चाहिँ यो सिमेन्टहरू पनि ल्याइसक्नु भएको छ, अनि गिटी पनि ल्याइसक्नु भएको छ, बालुवा पनि ल्याइसक्नु भएको छ भनेदेखि यहाँसम्म चाहिँ सेटिङ मिलाइसक्नु भएको छ। यति अलिकति बाँकी छ। अनि ल यसरी चाहिँ सेटिङहरू मिलाइसकेको छ। अनि यहाँ चाहिँ पारि सानो दोकान पनि छ। ओहो मेरो दाइ सुवा सुवा। ल सबैजना यसरी तयारी। माथि त आँटी नाटी छ त अहिले नै के हो।
एकजना दाजु उता पश्चिमदेखि आउनु भएको माथि बिरामी हुनुभयो क्या, सुगर रहेछ, सुगर लो भएर डेम लड्नुभयो, म नभएको उहाँ त्यहीँ
ल हाम्रो दिदी पनि अघि आइसक्नु भएको छ दाइ सुवा। ल माथि माथि ल बिहानैबाट पुरा भिड।
यहाँ दाजु पर्वतदेखि आउनुभएको रहेछ पर्वतदेखि।
पर्वतबाट आउनुभएको। ए
चिनेको छैन।
हजुर
बाहिर चाहिँ सुगन्ध मैले एउटा विषय लिएर आएको थिएँ, अझ नयाँ विषय, जुन विषयले अब हाम्रो हर्कलाई साँच्चै देशभरि नै हर्क बनाइदिन्छ त्यस्तो विषय छ।
हजुर ज्यू
मैले बिहानबाट अब लगभग तपाईँको 6 घन्टा 12 घन्टा 15-16 घन्टा मैले सरकारको टिमलाई लिएर जाने, घरमै कसरी भए लाने हो, कहाँ लाने किन लाने त्यो कुरा गरौँला, त्यति राम्रो चिज छ।
ओहो
हजुर। त्यो चाहिँ अब हाम्रो मेयर ज्यूलाई नै हजुर हजुर
भाषण साषण गर्न पनि होइन, देखाउनु,
ए
उहाँसँगै हजुरले चाहिँ यो प्रस्ताव चाहिँ राख्नु पर्यो।
ओहो हो हो पक्कै।
त्यसको लागि मिलाउनु पऱ्यो टाइम।
हजुर
अब मेयर साहबसँग के काम
ल सेवा सेवा सेवा।
के
हजुर
के अरे कहाँबाट आउनुभएको अरे हजुर सर?
हजुर,
कहाँबाट आउनुभएको अरे
होइन म गर्छु भनेर भन्दै थिएँ,
म पर्वतबाट, पर्वत
हजुर?
उहाँ यहाँनिर उता अस्ट्रेलियादेखि आउनु भएको छ, उहाँको लागि मात्रै आएको, यता जानुभएको।
पर्वतबाट। को को आउनुभएको छ? को को आउनुभयो?
को म एक्लै हो,
ए एक्लै आउनुभएको? विशेष गरी यति टाढाबाट के को लागि आउनुभयो?
अलि यता यता आउनु।
अलिकति र यति टाढाबाट तपाईँ आउनुभएको रहेछ एक्लै, विशेष गरी के को लागि आउनुभयो?
म 2 वर्ष अगाडि पनि यहाँ आएको थिएँ।
हजुर।
त्यति बेला 1 महिना बसेर यहाँ शनिबारहरूमा चाहिँ तपाईँको श्रमदान गरेँ, बिहान बेलुकी पनि काम गर्थेँ। र त्यसपछि यहाँको गतिविधि चाहिँ बाहिरबाट हामीले हेरिराखेका छौँ।
ओहो हो हो
र अहिले चाहिँ आउनुको पछाडि भनेको म पनि एउटा अभियन्ता हो र बिना कुनै पनि औषधिको प्रयोग नगरिकन, कुनै इन्जेक्सन नलाइकन, रासायनिक औषधिको प्रयोग नगरिकन मान्छे रोगमुक्त गर्न सकिन्छ र त्यस्तो किसिमको विधा छ।
ए अह ए ओहो हो हो अह
त्यो विषय प्राकृतिक चिकित्सा भन्ने विषय हो। त्यो प्रकृतिबाटै
अह ए
हावा, पानी, माटो, सूर्यको प्रकाश, आकाश, यसको सन्तुलन मिलाएर तपाईँको मान्छेलाई रोगमुक्त गर्न सकिन्छ। त्यस्तो विधि 2 वर्ष अगाडि मैले मेयर साहबसँग केही कुरा गरेको थिएँ यस विषयमा।
अह भनेपछि अहिले पनि यही विषय लिएर आउनुभएको?
अहिले यो विषयको मेरो उद्देश्य भनेको हाम्रो चाहिँ मेयर साहबले हाम्रो सामुदायिक अस्पताल राष्ट्रिय रूप लिइसकेको छ, नवलपुरमा छ, त्यहाँसम्म चाहिँ नि मेयर साहबलाई अवलोकन गराउन र अवलोकन गराइसकेपछि कोशी प्रदेश स्तरको एक नम्बर भन्ने कि कोशी भन्ने, अब साथीहरूले झगडा गर्छन् अझै पनि, यो धरती सबै एउटै हो।
ओहो ए तपाईँको चाहना।
यो प्रदेशको लागि चाहिँ एउटा प्राकृतिक चिकित्सा हस्पिटल हर्क सामताङले आफैले सुरुवात गरेर ढुङ्गा माटो बोकेर आफ्नै प्राकृतिक साधनबाट बिना औषधिको उपचार विधिलाई अगाडि बढाउनुहुन्छ र यो देशले एउटा बाटो पाउँछ स्वास्थ्यको क्षेत्रमा भनेर म उहाँसँग चाहिँ अन्तर्क्रिया
भेट्न आज विशेष गरी भेट्नको लागि आउनुभएको छ र आज श्रम पनि गर्नुहुनेछ।
गर्छु बुढो जति सकिन्छ होइन।
सो एकदमै सो धन्यवाद हजुर। भरे मेयर साहब आउनुहुनेछ, आएर भेटेर आफ्नो प्रस्ताव राख्नुहोला।
एकदम हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। र दर्शक पनि उहाँ चाहिँ पर्वतबाट आउनुभएको अरे उहाँ सर चाहिँ। अनि यहाँ हाम्रो दाइले चाहिँ ढुङ्गा फुटाउनु हुँदैछ ढुङ्गा धरानको विकासको लागि यसरी बिहानै खटिरहनु भएको छ। ओहो खतरा खतरा ढुङ्गा विशेष गरी फुटाउनु हुँदैछ।
यो हो नि त तरिका। यो चाहिँ भरे सोलिङको लागि। ल बिहानै हाम्रो श्रमदाताज्यूहरू जोडिसक्नु भएको छ र अब म चाहिँ मास्तिर लागेँ, आउने क्रम जारी नै छ। ओहो, अब हामी माथि जाँदैछौँ।
ए यो आएछ त। होइन, यो भएन, यो गिलासमा ल्याउनु पर्यो, गिलासमा। ऊ त चलाउने के के उठाएर जग छैन है यस्तो उठाउने।
ल बिहानै नानीहरू पनि पो छ त बिहानै। ल ल नानीहरू पनि काम गर्दैछ, गर्नुपर्छ।
बहिनी एउटा
ल यसरी सबैजना जोडिसक्नु भएको छ बिहानै। आज हाम्रो श्रमदाताज्यूहरूको मेला लागिरहेको छ। ल ल आमामामामा है, आजको उपस्थिति त दह्रो छ त हौ। आमामा के हो आज त आमामा टेम्पो छोडिदिनु भएको?
आज होइन, अब श्रमबारको आइन्छ अलिअलि
श्रमदानलाई आज छुट्याइदिएको।
ए आज चाहिँ हो?
भ्याउँदो। श्रमदानलाई शनिबार 1-2 घन्टा
ए शनिबार चाहिँ आज श्रमदानलाई श्रम गर्नुको लागि टाइम निकाल्नुभयो भनेपछि आज टेम्पो छोडिदिनु भयो।
हो। टेम्पो छोडेको छैन, साथमा चाहिँ अलिक पर छ।
ए
टेम्पो छोडेर घर चल्दैन नि।
ए हो के
श्रमदान पनि गर्ने, टेम्पो पनि चलाउने, त्यो हो।
हो तरिका चाहिँ त्यो हो नि त होइन। भनेपछि एक टाइम टेम्पो चलाउने, एक टाइम चाहिँ श्रम गर्ने, टाइम मिलेसम्म होइन, भ्याएसम्म हो है।
हो, भ्याएसम्म तन मनै श्रममा छ हाम्रो।
कस्तो भइरहेको छ त आफ्नै ठाउँमा यसरी होइन विकास हुँदैछ? तपाईँ सायद आफ्नै ठाउँमा भएर होला पनि जोडिनु भएको क्या,
आफ्नै ठाउँ होइन, म तल पाइप बोक्न पनि पुगेँ एक दुईचोटि,
नदेखेको मात्रै भन्नुहोस् न हौ।
तपाईँले नदेखेको मात्रै होला।
हो सो सबै जोडिनु भएको छ।
ल ल, धन्यवाद तपाईँलाई।
यता हाम्रो दाई पनि हुनुहुन्छ, यता हाम्रो सर पनि हुनुहुन्छ। सो सबैजना खटिरहनु भएको छ। आज चाहिँ टिमै आउनुभएको छ, तपाईँहरू त एउटै लाइन हुनुहुन्छ त। अनि यता हाम्रो सर पनि आउनुहुन्छ। पसिनाले तपाईँ छ्याप्पै भिजिसक्नुभयो त बिहानै हो?
पसिनामा आओस् है भन्ने हो। यो श्रमदानमा
पसिना निकाल्ने आयो,
हो
श्रमदान पनि हुने, एक्सर्साइज पनि हुने, त्यो भएर नि।
एक्सर्साइज पनि हुने,
हो है।
हजुर,
काम पनि हुने, स्वास्थ्य पनि रहने, स्वास्थ्य पनि रहने,
भनेपछि काम पनि हुने, आफू स्वास्थ्य पनि रहने होइन, पक्कै पनि
स्वास्थ्य पनि रहने होइन। हजुर,
आफ्नो टोलको विकास पनि हुने।
हो।
धान रोप्ने खेत जस्तो पो रहेछ हौ माथिको।
हाम्रो मेयर साहबको
अनि
हो
अभियान एकदम राम्रो लाग्छ।
हर्क सर, तर्क सर, किसान
अनि
हो, तपाईँ त प्रायः जोडिरहनुहुन्छ है, बेला बेलामा जोडिरहेको हुन्छ।
आउँछ, हामी पाइप बोक्न पनि गएको थियौँ।
पाइप बोक्नु जानुभयो त्यो होइन, बेला बेलामा जोडिनुहुन्छ।
हजुर हजुर हजुर
पक्कै पनि जोडिनुपर्छ, यति राम्रो अभियान ल्याउनु भएको छ होइन अब यो ठाउँमा होइन।
हजुर, राम्रो कामको लागि हामी सबैले साथ दिनुपर्छ।
हो पक्कै पनि। र यता हाम्रो सर पनि हुनुहुन्छ, सर पनि जोडिराख्नुहुन्छ बेला बेलामा। जस अब त्यो पाइप बोक्नु जाँदा र यहाँ चाहिँ अब यो ढुङ्गा बोक्दा कस्तो लागिरहेछ हजुरलाई?
पाइप भन्दा ढुङ्गा अलिकति सहज नै छ।
हो आहा
हुन चाहिँ ढुङ्गा गाह्रो भनिन्छ, तर त्यो पाइप जुन भिरमा पाइप तनाइ थियो त्योभन्दा चाहिँ धेरै गुणा सजिलो छ यो।
भनेपछि धेरै सजिलो छ होइन यो भनेको। अब होइन भिरपाख होइन, एकदम सम्म ठाउँमा ढुङ्गा पासिङ मात्रै हो होइन। पाइप भनेपछि जस अलिकति त्यो मात्रै फरक भनेपछि एउटै हो काम चाहिँ होइन।
त्यसले गर्दाखेरि पाइपभन्दा धेरै सजिलो।
पक्कै पनि उस्तै उस्तै हो। र ठिक छ, सबैजना खटिनु भएको छ। हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद, आइदिनु भएको छ, जोडिनु भएको छ आफ्नै ठाउँको लागि होइन।
यहाँलाई पनि धन्यवाद।
एकदमै। सो र यता हाम्रो भाइहरू हुनुहुन्छ, आमामामा सानो सानो भाइहरू, लाउरे भाइहरू हेरेर के हो भाइहरू बिहानै आउनुभएको हो?
हजुर, बिहान।
कतिजना आउनुभएको छ तपाईँहरू?
हामी 25जना जति।
25जना?
हजुर।
25जनाको टोली आज श्रम गर्नु।
हजुर हजुर।
भनेपछि श्रम गर्नु किन? तपाईँहरू त अनि ट्रेनिङमै व्यस्त हुनुहुन्छ, आज श्रम गर्ने किन इच्छा जाग्यो या तपाईँहरूलाई आउनु गर्नुभयो त?
होइन, अब आज बिदा पनि थियो, त्यही भएर गुरुले जाउँ भन्नुभएर।
ए ए भनेपछि आज बिदा भएको हुनाले गर्दाखेरि अरू टाइममा जानुभएको चाहिँ छैन, पहिलोचोटि हो?
हजुर, आज छैन।
कस्तो लागिरहेछ?
हजुर, पहिलो राम्रो लागिरहेछ मलाई।
हो, रमाइलो भइरहेछ है।
हजुर।
भनेपछि यो ट्रेनिङमा ट्रेनिङ गर्नु सजिलो कि यो श्रम गर्नु, यो ढुङ्गा पासिङ गर्नु सजिलो हुँदो रहेछ भाइ?
अब ढुङ्गा पासै सजिलो हुनु चाहिँ अब
हो हो
हुनु।
भनेपछि जे होस् यही सजिलो छ, सबैसँग रमाउँदै होइन।
हजुर, धेरैजना मान्छेहरू
सो ठिक छ, ठिक छ एकदम। ल लाउरे हुनुपर्छ है, ओके।
हुन्छ।
र यता भाइहरू पनि हुनुहुन्छ। भाइ पनि अब होइन, कस्तो भइरहेछ तपाईँलाई?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है। तपाईँको नाम?
मेरो मिसन राई।
मिसन राई।
हजुर,
ए भनेपछि तपाईँहरू कुन सेन्टरबाट हुनुहुन्छ?
हामी मल्टी मिसन सेन्टर ट्रेनिङ
र तपाईँ पनि पहिलोचोटि हो?
हजुर, पहिलोचोटि हो।
ओ, कस्तो भइरहेछ?
ठिकै भइरहेछ।
रमाइलो भइरहेछ है।
हजुर, म 18।
कति वर्षको हुनुभयो तपाईँ अहिले? 18को है। ओहो, भनेपछि जे होस् रमाइलो भइरहेछ सबैजना आउँदा। तपाईँहरू सबै एउटै एउटै दाँचको हुनुहुँदो रहेछ है। सो एकदम तपाईँहरूलाई एकदमै ल अल the best है। राम्रोसँगले अब ट्रेनिङ लिनु होला, पछि लाउरे हुनु होला, अनि फेरि पनि श्रम गर्नु आउनु होला र सहयोग पनि गर्नु होला। हस् ल, सानो सानो भाइहरू हुनुहुन्छ उहाँहरू र सबैजना 25जना आउनुभएको भन्नुहुन्छ, तर म त धेरै देख्छु त भाइ।
हामी 50-60 जना मात्रै हो दिदी, 50-60 जना,
हो, कतिजना भन्नुभयो? 50जना। ए 25जना, 50जना भने 25जना हो।
50 भन्दा बेसी छ।
म त 25जना भने सुनेर अनि मान्छे त धेरै देख्छु भन्छु न।
हजुर हजुर हजुर,
अब भनेपछि कस्तो भइरहेछ त आज?
एकदम रमाइलो।
हो, पहिलोचोटि या दोस्रो?
हामी पहिलोचोटि हो दिदी।
पहिलोचोटि हो।
हजुर हजुर
ओहो, भनेपछि पहिलोचोटि आज तपाईँहरू के बोलाउनु भएर आउनुभएको कि आफ्नै खुसीले आउनुभयो?
हजुर हजुर, उहाँ हाम्रो गुरुजीलाई इन्फर्म गर्नुभएको रहेछ, अनि हामीलाई पनि गुरुजीहरूले इन्फर्म गर्नुभएर भनिदिनु, अनि हामी पनि ल जाउँ न त भनेर।
ए ए भनेपछि जे होस्, भनेपछि श्रम गर्नु पाउँदा कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ दिदी।
हो, तपाईँको नाम चाहिँ के भाइ?
हजुर, मेरो नाम चाहिँ जोनिस मगर।
जुनिस मगर हुनुहुन्छ।
हजुर,
हो, ए गुरु चाहिँ ए माथि हुनुहुन्छ।
हाम्रो उहाँ हुनुहुन्छ, उहाँ कालो कालो ज्याकेट लाउनु।
ए कालो ज्याकेट लाउनु नि। ओहो, उहाँ चाहिँ गुरु हो?
हजुर, हाम्रो
ओहो, तपाईँहरू एउटै एजको हुनुहुन्छ क्या गुरु पनि?
गुरु पनि होइन, हामीभन्दा माथिकै हुनुहुन्छ।
सिनियर हुनुहुन्छ हेर्दा चाहिँ त्यस्तो।
अब हेर्दाखेरि अब हाम्रो गुरुजी हजुर फिट एन्ड फाइन हुनुहुन्छ।
पक्कै पनि। सो एकदमै जे होस् हजुरहरू सबैजनालाई एकदमै ल पछि चाहिँ लाउरे भएको हेर्नु पाऊँ है। अल the best छ हाम्रो भाइहरूलाई र यसरी काम गरिरहनु भएको छ, सबैजना राम्रोसँग काम गर्नु होला। र त्यसै गरी अब यो मेयर हर्क साम्पाङ राईज्यूको श्रम अभियानमा जोडिनु पाउँदा कस्तो लागिरहेछ?
हजुर हजुर, एकदम खुसी लागिरहेछ दिदी, मनैबाट मनैबाट एकदम खुसी।
भनेपछि तपाईँ पहिला जोडिनु भएको थिएन?
हजुर, पहिलोचोटि भएको थिएन, आजै हो फर्स्ट टाइम।
पहिला जोडिनु भएको थिएन? श्रममा आउनुभएको थिएन है? फर्स्ट टाइम है। भनेपछि है आज कति बजीसम्म गरिन्छ?
एकदम रमाइलो, मजा पनि। हजुर, अब हाम्रो कमान्ड अब गुरुजीले कति बजीसम्म उयो गर्नुहुन्छ?
भनेपछि गुरुजीले कति बजीसम्म भन्नुहुन्छ त्यति बजीसम्म तपाईँहरू?
हजुर हजुर, उहाँ हजुर हजुर, गुरुजीलाई पनि अब उहाँ कति बजीसम्म भन्नुहुन्छ?
सो एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद भाइ।
ए हुन्छ दिदी।
हस् ल, यसरी चाहिँ सबैजना जोडिनु भएको छ। अनि ल
छुट्टी पनि।
हो ल खतरा काम हुँदैछ। अनि यता हाम्रो भाइ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ अहिले चाहिँ।
हो, रमाइलो भइरहेछ।
हजुर हजुर,
कतिजना आउनुभएछ अरे आज?
लगभग 50-55को हाराहारीमा छौँ आज हामी चाहिँ।
50-55को हाराहारीमा।
हजुर
त्यही त, पक्कै पनि उहाँहरूसँग पनि हामी जोड्यौँ न थोरै होइन, पक्कै पनि। र 50-60 जनाको हाराहारीमा तपाईँहरू आउनुभएको छ।
हजुर
रमाइलो भइरहेछ
हजुर, एकदम रमाइलो भइरहेछ।
है।
हजुर।
ओहो ल, यसरी चाहिँ सबैजना जोडिनु भएको छ भनेदेखि अब यता हुनुहुन्छ हाम्रो भाइहरू र अब तलतिर जानुहुँदैछ उहाँहरू चाहिँ पक्कै पनि। सो एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद, सबैजना आउनुभएको छ।
मिटिङ भइहाल्यो त, एकछिन गरिहाल्नु भर्खरै छ।
ए सो हाम्रो सरहरू पनि काम गरिरहनु भएको छ सबैजना। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद उहाँहरूको। ओहो आहा ल लाउरे भाइहरूलाई बोलाउँदैछ। ल लाउरे भाइहरू जानु होला सबैजना, तपाईँहरू पनि जानु न। ओ my God, यति धेरै आजको भिडभाड हामी देख्न सक्छौँ। र अब चाहिँ मेरो साहब पनि आइसक्नु भएको छ भनेदेखि मेरो साहबले केही भन्नुहुनेछ अनि चाहिँ हामी फेरि पनि जोडिनेछौँ।
चाहिँ सन्तोष राई भाइ आउनु भएको छ। अस्ति हाम्रो जुम मिटिङमा पनि हाम्रो कुरा भएको थियो, अनि यही सुम्निमा पाहाडमा प्रतिमा निर्माणको निम्ति। र सन्तोष राई भाइ चाहिँ अस्ट्रेलियाको चाहिँ इन्जिनियर हुनुहुँदो रहेछ र उहाँ आउनु भएको छ र उहाँलाई लिएर आएको।
दिदी एउटा कुरा चाहिँ सोध्नु मन,
अस्तिको हप्ता पारा मिलाएर लिएर आएँ, आज पनि विशेष व्यक्तित्व नै लिएर आएको छु मैले।
हजुर दिदी, त्यो पारा मिलेन भन्ने गीत सार्वजनिक भएको आज एक हप्ता पुग्यो, मन मनमा सबैको जिब्रोमा यतिखेर पारा मिलेन है।
आज ठ्याक्कै एक हप्ता भयो। मन मनमा जिब्रो जिब्रोमा होइन कि अब यो टिकटकैभरि छ क्या, टिकटकैभरि एकैजनाकोमा टिकटकमा हिजो बेलुका हेरेको कि मैले, कसैकोमा 672 जना छ, कसैको 500 क्रस छ, कसैकोमा 1000 क्रस छ भनेपछि त पारा मिलेनले त संसार ढाकिसक्यो कि।
दिदी अब एउटा कुरा, त्यतिखेरको दृश्य, दुई माइतीहरू रोइरहँदा अर्को चेलीले दुईजनालाई फकाउँदै अगाडि नाच्नुको पीडा कस्तो हुँदो रहेछ दिदी तपाईँकोमा देखेको
हजुर हजुर। त्यो पीडा त भाइ मैले, किनभने त्यो गीत चाहिँ मैले अगाडि नै मलाई सुनाइसकेको थियो होइन।
सुन्नुभएको थियो?
त्यतिखेर मैले कल्पना गरेको थिएँ कि अब यो गीत जब सुरुवात हुन्छ, सुरुवात भइसकिसके पहिला चाहिँ मै रुन्छु, त्यसपछि मेयर रुनुहुन्छ, त्यसपछि भीषण रुन्छ, दुईजनालाई चाहिँ म पक्कै पनि समेट्छु भन्ने चाहिँ मैले सोचेको थिएँ क्या। सायद चाहिँ कि अब होइन, अब त्यो दृश्यमा त्यो माहौलमा जो कोहीले पनि अब त्यसरी गर्न आँट चाहिँ गर्दैन होइन। मैले आफ्नो भाइ, आफ्नो आफन्त होइन, अब एउटा छोरा समानका मान्छेहरूलाई चाहिँ मैले एउटा समेट्न कोसिस गरेँ होइन। तर वास्तवमा त्यो दृश्यले पनि, मैले दुईजनालाई समेट्दै गरेको दृश्यले पनि धेरै मान्छेको मन रुएछ, धेरै मान्छे के अरे भावुक हुनुभएछ होइन।
धेरैलाई भावुक बनायो एउटा।
वास्तवमा गीत त्यसै पनि भावुक अनि व्यङ्ग्यात्मक छ होइन, तर अझै त्यो दृश्यले थप चाहिँ एउटा भावविह्वल चाहिँ बनाएछ भन्ने चाहिँ लाग्यो मलाई भाइ।
हजुर दिदी, त्यो त्यतिखेर आफूले पनि आँसु थामेर होइन, दुई माइतीहरू रुँदाखेरिको त्यो जुन खालको आफ्नो भकानिन्छ, पछाडि फर्केर हेर्दा सयौँ मास भकानिरहेको देख्दा तपाईँलाई कस्तो अनुभूत भयो?
हजुर हजुर हजुर। मैले भने नि भाइ, म त अब साँच्चै भन्नुपर्दाखेरि चाहिँ म मान्छे हेर्दा म एकदमै कडा स्वभावको छु, तर मनको चाहिँ म कमलो छु क्या। त्यो देख्दा त झन् मलाई यस्तो भयो है।
हजुर
अनि म चाहिँ वास्तवमा उहाँलाई अब सबैलाई समेट्नको निम्ति मैले सुरुमा चाहिँ मैले नाचिदिएको होइन, नाचिदिएको झन् त्यो नाचेको माहौलले चाहिँ त्यसपछि मसँग पछि पछि नाच्दै आउनुभएको चाहिँ उहाँ चाहिँ स्याङ्जादेखि आउनुभएको हो क्या,
ओहो हजुर
स्याङ्जादेखि आउनुभएको बुवा हुनुहुन्थ्यो होइन।
हजुर
त्यो दृश्यले त म झन् के भएँ त्यतिखेर भन्दा अहिले चाहिँ म अझै क्या भावुक हुन्छु क्या होइन।
हजुर, त्यो भिडियोहरू हेर्नुहुन्छ है?
जतिखेर त्यो वास्तवमा त्यो भिडियो चाहिँ मैले कमान सिंहबाट चाहिँ सबै हेरेँ क्या, त्यो गीतको चाहिँ जुन मैले चाहिँ अब हामी तिनजनाको त्यो दृश्य थियो त्यो कमान सिंहमा देखेपछि त झन् मलाई कस्तो लाग्छ क्या, त्यो देख्ने बित्तिकै मलाई भावुक भइहाल्छु क्या भाइ होइन।
हजुर हजुर
वास्तवमा त्यो अब शब्द शब्द अहिले थुप्रै गीतहरू उहाँले लेख्नु भएको छ होइन, तर त्यो गीतहरूको चाहिँ यो गीतले चाहिँ अझै मार्मिक होइन, एउटा व्यङ्ग्यात्मक एउटा सन्देशमूलक छ नि त होइन। गहकिलो अब सुन्दा सरल छ, तर त्यो शब्दहरूले धेरैको मन छुन्छ क्या, विदेशमा बस्नेहरूको मन छुन्छ होइन। राजनीति गरेर चाहिँ कि अब राजनीतिबाट फ्रस्ट्रेसन भएर बसेको व्यक्तिहरूको मन छुन्छ भन्ने मलाई चाहिँ लाग्छ है। एउटा मैले थोरै समय राजनीति गरेको हिसाबले होइन, हरेक कुराहरूलाई चाहिँ त्यो गीत नै सुन्दै जाँदा नि मान्छे त्यत्तिकै कहिले मान्छे नरुने मान्छे पनि रुन्छ क्या भाइ भन्ने मलाई चाहिँ लाग्छ।
है। अब अन्ततगत दिदी धरानमा यो अभियानले, श्रम अभियानले एक प्रकारको मेलो ल्यायो, पारा मिलाइसक्यो
हजुर हजुर, पारा मिलाइसक्यो, अझै अझै पारा मिल्नुपर्छ क्या, अझै पनि सबैले पारा मिलाउनको लागि सबैजनाको हात मिल्नु पऱ्यो क्या, सबैजनाले हातेमालो गर्नु पऱ्यो, सबैले कुम जुधाउनु पऱ्यो होइन।
है।
तर यो गीतले चाहिँ बिस्तारै बिस्तारै पारा मिल्दै जान्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस् है, हस्,
आज ठ्याक्कै एक हप्ता भयो। हजुर,
धन्यवाद दिदीज्यू।
धन्यवाद दिदी, धन्यवाद दिदी।
ल धन्यवाद।
र अहिले
विशेष त तपाईँहरूकै कारणले गर्दाखेरि हामीलाई संसारले चिनेको छ होइन, संसारले सहयोग गरेको छ।
हजुर हजुर।
यो कसको कारणले गर्दा हो त? एउटा मेयरले एउटा चाहिँ अब मिसन र भिजन बनाउनु भयो र संसारलाई देखाउने र हेराउने त तपाईँहरूको हात छ। म त सदाबार चाहिँ म तपाईँहरूलाई चाहिँ आशीर्वाद अनि शुभकामना दिन चाहन्छु।
धन्यवाद। सो शिव नानालाई धेरै धेरै धन्यवाद। र पारा मिलेन गीतको विषयमा थोरै नानाले कुरा गर्नुभयो र आज पारा मिलेन गीत सार्वजनिक गरेको एक हप्ता ट्याक्क भएको छ। सो भीषण दाईलाई धेरै धेरै हाम्रो सम्झना छ एकदमै। आज एक हप्ता पुग्यो र अहिले चाहिँ अब पारा मिल्दैछ है भनेर भनिसक्नु भएको छ। भनेदेखि अब तल मेरो सबले बोलाउनु हुँदैछ, हामी त्यता जानेछौँ। र दर्शक पनि अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ है त हजुरहरूसँग।